च्यानल। अब यो चाहिँ मैले धेरै पनि भन्दा पनि धेरै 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 पछि भिडियो निकाल्न लागिरहेको छु होइन। भिडियो भन्दा नि भ्लग गर्न लागिरहेको छु है। धेरै पछि अपलोड गर्न लागिरहेको छु यो मैले। अब दसैँ तिहार यस्तो उस्तो भइहाल्यो, आशा गर्छु सबैको राम्रै भयो होला होइन। अब त्यही हो, अब आज खास चाहिँ त्यति साह्रो प्लान त होइन, तर आज हामी चाहिँ अब मकवानपुर गढीतिर जाँदैछौँ होइन। यहाँ अब साथीको हल्का भिडियो सुटहरू छ त्यहाँनिर। अनि अब हामी चाहिँ अनि चौघडाबाट अर्को एउटा छ गोरेडन, अब त्यसलाई त्यहाँबाट लिन्छौँ। अब हामी चाहिँ अब डाइरेक्ट यहाँबाट चौघडा, चौघडाबाट डाइरेक्ट गढी होइन। अब साथीको चाहिँ अब खास अब म्युजिक भिडियो जस्तो हो होइन। अब त्यो गीत चाहिँ अब म एकछिनमा अब यहीँ अब यसो भ्लगमै बजाइदिन्छु, अब यसो मनपर्छ होला तपाईँहरूलाई। त्यो चाहिँ हल्का डेमो मात्र, अनि त्यसको भिडियो पछि कहिले आउँछ त्यो पनि म भनौँला भ्लगमै है। अब अहिले चाहिँ यसो हल्का गीत सुन्नु न त होइन।
Devil. अब बोल्न दे मलाई गाह्रो भो शब्द गुम्साउन, तितो सत्य हुन्छ जहिले चाहन्न कोहीको मन दुखाउन। मैले सोचेकै हो पहिले किन कोहीलाई हेट गर्ने, बिना कारण किन रिस किन अपशब्द भन्ने। म शान्त थिएँ धेरै भएको ग्याप ऱ्यापमा, मैले बिर्स्या छैन अझै आगो लगाउनलाई ट्र्यापमा। मेरो शब्दको प्रहार हुन्छ सशक्त, तेरो रक्त आहार हो मेरो हुन्छ त भक्त। ताण्डव देखाउँछु मलाई भन शिव शङ्कर, डराउँछ तेरो आइडल सोध मेरो नामले तर्सन्छ। धाक लाउलास् केटाहरूको ग्याङ्स्टर पारा देखाउलास्, गाँजा गोटी चपाई नसाको तिर्खा मेटाउलास्। थगलाई बन्दै हिँड्ने त तोरी हो साँच्चै, गेस हुज ब्याक डेभिल त जस्तोलाई खान्छ काँचै हेट। मेरो अतीत बुझ कस्तो पारा छ गर ध्यान, लोकलवाला स्ल्याङमा भिडन्त केटाहरू ग्याङ ग्याङ। फर्मुलाको चार्जमा गरे कति ल्याङ ल्याङ, नाका नजिकै फरार गोली हान्दै ड्याङ ड्याङ ब्याङ ब्याङ तेरो।
ल अब गीत चाहिँ यही हो होइन। अब हल्का तपाईँहरूले सुन्नु भइहाल्यो, अब त्यही हो। अब राम्रो लाग्यो होला पक्कै पनि तपाईँहरूलाई होइन। अब कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा भन्नु होला होइन। त्यही हो होइन। अब त्यही हो, गोरेडन आउँदैछौँ त्यहाँ हो, अब त्यसलाई भेटौँ। अनि त्यसको हल्का बाइकमा चाहिँ अब त्यो क्लचको तार हल्का काट्नुपर्छ भनेको छ होइन। अनि त्यति गरेर हामी हिँड्छौँ त्यहाँबाट। हेलो चौघडा आउँछस् त? गोरे पनि छ, गोरे म सञ्जीव। ल आइज नत्र यसो मिलाएर आइज न, यसो घुम्न मात्र जानु लाग्यो कि, यसो भिडियो सिडियो क्यामेरा छ हामीसँग, आइज ल आइज ल। यहाँ गोरेको बाइक बनाउनु लाग्यो कि, आइज ल। ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन। यहाँनिर चाहिँ गोरेडनको बाइक हल्का हल्का बनायो। अनि खासै अब एनएस राइडरलाई कुरेको, अब एनएस राइडर अब हल्का काम पऱ्यो अरे, आयो भने अहिले डाइरेक्ट उतै आउँछु भनेको छ। अब चाहिँ हामी जाँदैछौँ बिस्तारै। ल अब हामी यहाँबाट चाहिँ माथि चढ्यौँ होइन, शिवम सिमेन्ट।
दामी देख्दो रहेछ क्या। गढी 5 किलोमिटर रहेछ अब यहाँबाट होइन। अनि यो चाहिँ शिखर कटेरी भन्ने ठाउँ हो। जस रमाइलो छ यतातिर, हल्का गर्मी मौसममा पनि चिसो हुन्छ क्या यतातिर चाहिँ। अब होइन, अब अहिले त हल्का चिसो चिसो भइसक्यो होइन, त्यहाँदेखि जस गर्मीमा पनि चिसो हुन्छ यतातिर, बेसीमा भन्दा चिसो हुन्छ। चण्डिका उच्च माध्यमिक। यहाँनिर बिचमा चाहिँ लास्ट खतमै बनाएको छ क्या, बनाएको छ भन्नाले यहाँनिर गर्नै नमिलेर होला सायद होइन, लास्ट पहिरो जान्छ क्या यहाँनिर, कस्तो डेन्जर छ। गढी डाँडा चाहिँ यही हो होइन, गढी बजार। ल हामी चाहिँ आइपुग्यौँ यहाँ है। हला लास्ट कस्तो चिसो चिसो रहेछ क्या। आइया यताको डाँडा त खतरा खतरा झिउ आउँदो रहेछ नि यहाँ त, दामी छ, राम्रो छ। माथि त लग्दैन होला बाइक। ए यसो मासतिर पुगेर आउने भन्छन् केटाहरू होइन, यसो गएर आइदिउँ न त। यसो त कहाँसम्म जाने हो र? जितपुर जाउँ न त। ल यहीँ एकछिन बसिदिउँ अनि लागौँला नि।
A few moments later.
ल अब हामीले चाहिँ यहाँनिर हल्का हल्का क्लिपहरू लियौँ होइन। अब यहाँभन्दा हल्का माथि जान्छौँ, त्यहाँ गएर नि हल्का क्लिप लिन्छौँ। बाइक नि के गर्नु कुदिया छ केटो। जितपुर 4 किलोमिटर।
अब यहाँनिर हल्का क्लिप लिन्छौँ हामी होइन।
ग्याप ऱ्यापमा मैले बिर्स्या छैन अझै आगो लगाउनलाई ट्र्यापमा। मेरो शब्दको प्रहार हुन्छ सशक्त, तेरो रक्त आहार हो मेरो हुन्छ त भक्त। ताण्डव देखाउँछु मलाई भन शिव शङ्कर, डराउँछ तेरो आइडल सोध मेरो नामले तर्सन्छ। धाक लाउलास् केटाहरूको ग्याङ्स्टर पारा देखाउलास्, गाँजा गोटी चपाई नसाको तिर्खा मेटाउलास्। थगलाई बन्द हिँड्ने त तोरी हो साँच्चै, गेस हुज ब्याक डेभिल त जस्तोलाई खान्छ काँचै हेट।
यही हो हाम्रो युएम राइडर गोरेडोन।
यो म्यान।
ल हुइली हान्दैन त एकचोटि, हुइली हान्दैन, हुइली
कालोमा पिकअपै नदिएर।
हल्का मात्र उठिरहेको। गाइज अब आज चाहिँ मैले होइन अब हल्का अब युएमको अब हल्का यसो रिभ्यू दिन लागेको छु होइन। रिभ्यू भन्नाले अब मलाई खासै अब त्यस्तो साह्रो नलेज त छैन, अब हल्का हल्का मलाई थाहा भएको कुराहरू चाहिँ म जस्तो यसो भन्छु नि तपाईँहरूलाई होइन। बाइक यही हो है, यो चाहिँ गोरेडोनको बाइक होइन। अनि यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ युएमको 250 cc सेगमेन्टको हो होइन। अब यसलाई चाहिँ के भन्छ, अब 250 cc hyper sport भन्छ क्या, 250 cc hyper sport भन्छ यसलाई चाहिँ होइन। तर यो चाहिँ 223 ccको मात्रै हो क्या होइन। अनि यसको चाहिँ इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ अब यसको चाहिँ 16 BHP छ होइन। हर्स पावर चाहिँ 16 BHP at 7500 RPMमा छ यसको चाहिँ होइन। अनि त्यसपछि यसको टर्क चाहिँ धेरै छ क्या, टर्क चाहिँ यसको 17.69 न्युटन मिटर छ होइन एट 5500 RPMमा होइन।
यहाँबाट
यसको टर्क चाहिँ धेरै छ, टर्क चाहिँ राम्रो छ यसको। अब यो सिङ्गल सिलिन्डर बाइक हो होइन हुन चाहिँ।
पसल चलाइरहेको मान्छे जहाँबाट पनि ल्याइदिइहाल्छ।
अनि
म त्यसलाई
यस्तो अटो आएर हल्का कस्तो डिस्टर्ब भइरहेको क्या, हेर्दै गइरहेको मान्छेले पनि होइन। अनि त्यसपछि यसको चाहिँ यसमा चाहिँ अब जम्मा कति 5 गियर मात्रै छ यसमा चाहिँ होइन।
भयो भने मलाई एकचोटि केही भनेन, भोलिपल्ट अनि मेरो घडी पनि त उठाउँछ नि त अर्कोसँग
अनि यसको सिट हाइट चाहिँ अब यसको सिट हाइट चाहिँ 820 mm छ क्या, 820 mm छ यसको सिट हाइट चाहिँ होइन। अब जे होस् अब सर्ट राइडरहरूको लागि चाहिँ यो गाह्रै हुन्छ है।
है रुइरहेछ, अब बाँच्न सक्दैन।
तपाईँहरूलाई चाहिँ अब होइन अब यसो डट बाइक मनपर्छ, तर अब क्रस फायरहरू भनेको अब धेरै हाई बजेट जान्छ नि त। अनि त्यो अब त्यो कारणले हुँदा चाहिँ अब यो चाहिँ अब अफोर्डेबल प्राइसमा पनि छ, जे होस् अब राम्रो पनि छ, चढ्दा अब यसो दामी पनि देखिन्छ होइन। जे होस् ठिक छ यो बाइक चाहिँ। अब यसको चाहिँ नि अब वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसको चाहिँ 144 kg छ होइन, एनएसहरूको तुलनामा हल्का कम छ यसको चाहिँ। अनि यसको अब कता फ्रन्ट टायरको कुरा गर्नु पर्दा चाहिँ अब 110/80को टायर लाग्छ कि यसमा होइन, फ्रन्ट टायर चाहिँ। अनि यसको पछाडि चाहिँ नि तपाईँको 130/70को टायर लाग्छ होइन। तर अब यसमा चाहिँ कतिको छ, यसमा 120/80को मात्र रहेछ होइन।
120/80।
तर रियर टायरमा चाहिँ त्यो हो क्या 130/70को लाग्छ यसमा होइन। अब यसको चाहिँ एक्जस्ट नोटहरू पनि दामी नै छ होइन। म यसो अब त्यहाँ परसम्म पुगेर आउँला यो बाइकमा, यसो तपाईँहरूलाई सुनाइदिन्छु नि है। ल अब यसको चाहिँ एक्जस्ट नोट होइन म सुनाइदिन्छु है त। बबाल छैन त, बबाल आइरहेछ नि होइन। यो त ल बबाल छ, बबाल छ, बबाल छ। ल अब म यसो होइन हल्का राइड हान्ने, कस्तो हुँदो रहेछ।
भएर पनि हो क्या। जे होस् राम्रो छ बाइक होइन, ठिक छ, चढ्न लायक छ बाइक, दामी छ। जे होस् मेन्टेन गरेर राखेको छ केटोले। ल अब म धेरै टाढासम्म चाहिँ पुग्दिनँ होइन, राइड भने जति छोटो त्यति मिठो हो क्या। ल बबालै छ भन्न, ल बबाल छ, दामी छ, खतरा छ भन्नु पऱ्यो होइन। त्यही हो। अब आजको लागि चाहिँ गोरे दोस्तलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी होइन। ल ल चढ्न त चढी हेर्न अब। ल गाइज, अब अहिलेको भ्लगमा चाहिँ यति नै, अब अर्को भ्लगमा भेटौँला होइन। त्यही हो, अब सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला है। त्यही हो। ल केही भनिदिन्छस् कि यसो सब्सक्राइब गरिदिनु भनेर भन्दैन च्यानललाई
सब्सक्राइब गरिदिनु है त, लाइक प्लस सब्सक्राइब।
जबरजस्ती के।
केही नपुगेको टुटफुट छ भने कमेन्ट राखिदिनु।
नाइस। ल होइन, अब त्यही हो, अब भिडियो अब हल्का कस्तो भयो कस्तो भयो, मेरो फर्स्ट रिभ्यू हो क्या यो, त्यही भएर खासै मलाई उ छैन होइन। त्यही हो, अब हल्का हल्का थाहा भएको कुरा चाहिँ भन्ने मैले। त्यही हो गाइज, अब अर्को भ्लगमा भेटौँला है त। यल्ला रो पिस।